त सन्दिप लामिछाने स्वीकार्यो बाबा, उसले होटल बुक गरेको स्वीकार्यो, ऊ त्यहाँ सँगै थियो भन्ने स्वीकार्यो, अनि सिसिटिभीले पनि देखाइदियो, अनि सिधिहाल्यो नि त।
त्यो उसले पनि त देखायो त।
अब त्यहाँ जिल्ला न्यायाधीशको चाहिँ के अरे निर्णयको चाहिँ त्यस्तो साह्रो चाहिँ विरुद्धमा लड्नुपर्ने प्रमाण त सन्दिप लामिछाने केही जुटाएको छैन।
ए
अनि स्वाङ पारेर फाँसी चढ्छ भनेर हुन्छ? भरे चाहिँ उच्च अदालतले चाहिँ उ गरिदियो भने फाँसी चाहिँ चढ्छ त, ऊ त कानुनले त फाँसी चढाउने व्यवस्था छैन। त्यो एउटा चाहिँ सहानुभूति बटुल्नुका लागि जनताको सहानुभूति बोल्नु त्यो स्टन्ट एउटा चाहिँ निकालेको मात्र हुन्। अन्यथा सन्दिप लामिछाने मैले भने उच्च अदालतले अर्को ठहर नगरेसम्म बलात्कारी हो, बलात्कार should be in jail होइन। यो केस सफाइ नभएसम्म सन्दिप लामिछानेको पासपोर्ट खोसिनुपर्छ। सन्दिप लामिछाने भागेर जान सक्छ। भोलि उच्च अदालतले बालक बालिका चाहिँ साबित गरिदियो भने त ऊ त 20 वर्ष नै जेल जान्छ। अनि त्यसमा सन्दिप लामिछाने भाग्दैन भने के छ? जसले उसलाई चाहिँ पूर्वपक्षका लागि चाहिँ बाहिर बसेर चाहिँ मुद्दा लड्ने जुन प्रिभिलेज दियो त्यो त मुद्दा त छिटो गर्नु पऱ्यो नि होइन। उसलाई चाहिँ एकदम आरामले बाहिर घुम्न दिने त होइन नि त। त्यही कारणले न्यायालयलाई, मेरो उच्च न्याय अदालतका न्यायालयलाई मेरो विनम्र अनुरोध छ, जनता पनि पीडामा छन्, आदि सन्दिप लामिछानेले गलत गरे भन्ने छन्, आदि गरेन भन्ने छन्, उहाँहरूको पनि एउटै माग छ, सन्दिप लामिछाने दोषी हो भने जेलमा कोच, सन्दिप लामिछाने दोषी होइन भने छोड भनेको छ। त्यही कारण त्यो काम न्यायालयले गरिदिए हुन्थ्यो। यदि नाबालिग चाहिँ नि उसको चाहिँ प्रमाण, उसको उमेर चाहिँ नसच्याएको, जे उमेर उसले त्यहाँ बताएको त्यो साँच्चै त्यो प्रमाणित भयो भने त सञ्जीवको जीवनै खत्तम भयो। त्यसपछि सञ्जीवले क्रिकेटको कल्पना नगरे हुन्छ जेलमा चाहिँ त्यहाँबाट चाहिँ
नागरिकहरू भनिरहेछन् एउटा हिरो, एउटा हिरो
यो नागरिकको कुरा नगर्नु के, उसले के भन्छ यो के अरे गणेश मानले भनेको नेपाली जनता भनेको भेडा हुन्। हेर्नुहोस्, रवि लामिछाने पछि पनि त्यतिकै कराउने पाइरहेछ, राजेन्द्र लिङ्गदेनको पछि पनि कराउने त्यतिकै छन्, गगन थापाको पछि पनि कराउने त्यति।
गाली गर्दा नि तपाईँ।
तपाईँ कसलाई नागरिक भन्ने कसलाई अनागरिक भन्ने? मैले he should go to jail भनेर लेखेको स्ट्याटस तपाईँले हेर्नु चाहिँ कतिजनाले लाइक गरेछ? 500 भन्दा बढी मान्छेले एक मिनटमा लाइक गरेछ। मेरो एउटा he should go to jail भन्ने शब्द 500 मान्छेले त्यसलाई लाइक गर्नु भनेको चाहन्छु कुरा हो। त्यही कारण people are divided on Sandip. Sandip लामिछानेको केसमा मानिस विभाजित छ। सन्दिप लामिछानेको लागि सबभन्दा राम्रो चिज चाहिँ न्यायिक हिरासतमा आफै जाने होइन, हिरासतबाट मुक्त भयो भने क्रिकेट खेल्न जाने, हिरासतबाट आजीवन चाहिँ कारावास भयो, नाबालिका बलात्कार केस त मान्छेको चाहिँ ज्यान मारे सो सरको कानुन छ, ठुलो चाहिँ के अरे कानुन लाग्छ। त्यस्तो अवस्थामा सन्दिपले अब क्रिकेट खेल्ने कल्पनाबाट मुक्त भएर अब जेलखानभित्र चाहिँ क्रिकेटको कोच भएर चाहिँ बस्न सक्छ।
सम्मानमा हुनुहुन्छ एउटा प्रखर वक्ता जो राजनीतिक विश्लेषक भने पनि हुन्छ, नेपालको समसामयिक विषयलाई ढाल्न सक्ने सही स्थितिमा हजुरलाई, जुन हजुरको नाम पनि काफी छ, आदरणीय आङकाजी शेर्पाज्यूलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद,
हजुर सन्चै हुनुहुन्छ?
एकदम आराम छु।
अब यदा कदा त तपाईँलाई क्यामेरामा नदेख्ने मान्छे थोरै होला होइन, प्रायः जसो मान्छेले तपाईँलाई क्यामेरामा देखेका छन्, धेरैले चिन्नुहुन्छ हो।
धेरैले चिन्नुहुन्छ। हजुर हजुर
र तपाईँले समाजमा हरेक कुराहरूको खण्डन गर्नुहुन्छ फेरि होइन, विकृतिको विरुद्धमा खण्डन गर्नुहुन्छ।
हजुर, विकृतिको। हजुर हजुर
आज हामी विशेष गरी अलिक फरक प्रसङ्गमा छौँ होइन, न्यायालय पनि आत्मसात गर्छौँ न्यायालयलाई होइन, र आत्मसात गर्दै गर्दा र देशको खेलाडी जो सन्दिप लामिछाने हुनुहुन्छ उहाँलाई पनि सम्मान गर्छौँ।
हजुर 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 हजुर।
कस्तो मान्नुहुन्छ सन्दिप लामिछाने भनेको यो देशको लागि एउटा गहना मान्नुहुन्छ कि कस्तो मान्नुहुन्छ तपाईँ?
सन्दिप लामिछाने बलात्कारी केस नहुन्जेलसम्म मैले उसलाई यो देशको कोहिनुर, यो देशको एउटा चाहिँ सच्चा सपुत मैले मान्दथेँ। जब एउटा खेलाडीको भेषमा एउटा महिलामाथि जुन प्रकारको यौन हिंसा गरे र न्यायिक अदालत अथवा न्यायालयबाट चाहिँ उसलाई बलात्कारी ठहर गरिसकेपछि सन्दीपप्रतिको मेरो त्यो श्रद्धा, सन्दीपप्रतिको त्यो मेरो सम्मान अहिले ध्वस्त भएर उसलाई मैले एउटा अपराधी बलात्कारी भन्दा मैले अरू के ठान्दिनँ।
अनि यहाँनिर हेर्दा त सन्दीपले जुन स्ट्याटस लेख्नु भएको छ, मलाई फाँसी दियोस्, 8 वर्ष त के सजाए, यदि म अपराधी हुँ भने, सन्दीपले लेखेको है, मलाई फाँसी दियोस्। अनि भन्दै गर्दा कता कता निर्दोषता झल्किने जस्तो देख्नुहुन्न तपाईँ?
अब सन्दिपले मलाई फाँसी दियोस्, मेरो चाहिँ मलाई फसायो भन्ने कुराहरू त जिल्ला अदालतमा मुद्दा चल्दाखेरि ऊभन्दा पनि दिग्गज दिग्गज वकिलहरू राखेर बहस गरिसके।
हजुर।
त्यो बहसलाई एउटा भनौँ सबैलाई समान न्याय दिने श्रीमान न्यायाधीशबाट सबै प्रमाणहरूलाई एकदम राम्रै ढङ्गले चाहिँ अध्ययन गरेर लिनुभएको फैसला र उच्च अदालतमा उसले मुद्दा दिएछ।
हजुर। हजुर।
उच्च अदालतले जिल्ला अदालतको फैसलालाई बदर नगरुन्जेलसम्म कानुन त सन्दिप लामिछाने बलात्कारी हो र बलात्कारीलाई सडकमा र खेलकुद मैदानमा होइन जेलमा कोच्नुपर्छ।
अब यहाँनिर उस अरू नागरिकको भनाइ त सन्दिप लामिछानेलाई फसाइएको हो भन्ने छ नि त पछाडि।
सन्दिप लामिछाने ललिपप खाने बच्चा, 5 वर्षको बच्चा पनि होइन है, ताक पऱ्यो भने अर्को ललिपप खुवाउने खालको हो भन्ने कुरा त उसको चरित्रबाटै देखिहाल्यो। त्यही कारण सन्दिप लामिछानेले कुनै पनि हालत, मैले भने नि उच्च न्यायालयले उसलाई सफाइ दियो, म सम्मान गर्छु त्यो न्यायालयको पनि। त्यो अवस्था नरहेसम्म मलाई त अचम्म के लाग्छ भने रामबहादुर बमजन जसलाई बलात्कारको आरोप मात्र लागेछ, प्रमाण पुष्टि भएको छ, उसलाई पूर्वपक्षको लागि जेलमा पठाएछ। लामिछानेलाई किन सडकमा घुमेर चाहिँ यो फेसबुकमा चाहिँ के अरे अदालतमा विचाराधीन मुद्दाको बारेमा यो अभिव्यक्ति दिन किन दिइराखेको छ? त्यस कारणले मैले भने राष्ट्रको लागि राम्रो काम गर्यो, उसले 100 दिन राम्रो काम गरे पनि जब कसैले एक दिन नराम्रो काम गर्छ नि, त्यो 100 दिनको सम्पूर्ण कामहरू के हुन्छ? नष्ट हुन्छ। होइन, सन्दिप लामिछानेले एउटा राष्ट्रिय स्तरमा हाम्रो नेपालको इज्जत राख्ने क्रिकेट खेल खेलेको हुनाले उसका सबै अपराध क्षम्य हुनुपर्छ भन्यो भने त्यो कानुनको चाहिँ नजरमा त्यो ठिक देख्दैन। त्यही कारण सन्दिप लामिछाने बलात्कारी हो। सन्दिप लामिछानेले यो अवस्थामा विश्व क्रिकेटमा भाग लिन पठाइदिएको भए सिङ्गो नेपाली खेलाडीको बदनाम हुन्थ्यो। किन भन्दाखेरि हङकङमा संविधान के अरे सन्दिप लामिछाने यहाँ मुद्दा चल्दा चल्दै उसले हङकङमा एउटा चाहिँ क्रिकेट म्याच खेल्दाखेरि कुनै पनि त्यहाँको खेलाडीले सन्दिप लामिछानेसँग हात मिलाए, किनभने प्रष्ट भन्यो बलात्कारीसँग हामी हात मिलाउँदैनौँ। त एउटा 20 जना यो के अरे विश्व क्रिकेट मञ्चमा यदि भोलि नेपाली खेलाडीलाई हात नमिलाइदियो भने देशको इज्जत कहाँ जान्छ? त्यसकारण म भन्छु क्रिकेट सङ्घले उसलाई अहिले जुन क्रिकेटको खेल मैदानमा उतारेन, सही निर्णय गर्नुभयो। अदालतसँग मेरो पनि विनम्र अनुरोध छ, सन्दिप लामिछानेको बारेमा उच्च न्यायालयले छिटै फैसला गरिदिनु पर्यो। अपराधिक हो भने जेलमा कोचिदिनु पर्यो।
उनले त फाँसी नै माग गरेका छन् त सन्दिप लामिछानेले, यदि म अपराधी हुँ भने फाँसी दियोस्, 8 वर्ष मात्रै किन भन्नुभएको छ?
8 वर्ष सुन्नुहोस् न, 8 वर्ष जेल सजाय तोक्दा यस्तो यस्तो चाहिँ गुवाङ्ग रुने रुन्चेले फाँसी दियो भने त के गर्छ? आफैले आत्महत्या गर्ने बेर छैन,
फेरि फाँसी हाम्रो संविधानमा पनि छैन।
छैन, त्यो नचाहिने कुरा हो। त्यो आफ्नो अपराधलाई लुकाउनुको लागि उसले सब नौटङ्की गरेको हो। साँच्चै एउटा नैतिकवान खेलाडी हो भने म माथि लागेको आरोपको न्यायिक छानबिन नभएसम्म म राष्ट्रको प्रतिनिधित्व गर्दैन। किन भनेदेखि मैले राष्ट्रको प्रतिनिधित्व गरेँ भने देश र खेलाडीको बदनाम हुन्छ। त्यस मानेमा म एउटा नैतिकता एउटा प्रदर्शन गर्छु भन्नुपर्ने लामिछाने आज रुवाई कराई पारस खड्कालाई गर्दाखेरि मलाई चाहिँ विश्व क्रिकेटमा मैले खेल्न पाएन भन्छ। आज सन्दिप लामिछानेले गर्दा पारस खड्काको चरित्र हत्या गर्ने काम पनि भएको छ। त्यही कारण म सन्दिपलाई भन्छु होइन, मैले पहिला नै सन्दिप लामिछानेको बारेमा मैले स्ट्याटस लेखेको थिएँ। जब सन्दिप लामिछाने बलात्कारी ठहर भएर विदेशबाट आउँदाखेरि मैले भनेको थिएँ अन्तर्राष्ट्रिय विमानस्थलबाट सन्दिप लामिछानेलाई हतकडी ल्याउनुपर्छ, किनभने सबै अपराधीलाई गिरफ्तार गर्दा प्रहरीले हतकडी लाउँछ र भने जस्तै गरेर सन्दिप लामिछानेलाई एयरपोर्टबाट हतकडी लगाएर ल्यायो। धेरैले चाहिँ भन्यो आङकाजीले कसरी थाहा पायो सन्दिप लामिछानेलाई हतकडी लाउँछ भन्ने कुरा भयो। त्यो एउटा सामान्य न्यायको एउटा सिद्धान्त हो। अपराध भएपछि चाहे त्यो प्रधानमन्त्री होस्, चाहे त्यो खेलाडी होस्, चाहे त्यो कुनै डाक्टर होस्, सबैलाई हतकडी लाग्छ।
यहाँनिर तपाईँले त्यो भन्दै गर्दा राज्यमा जघन्य अपराध लागेका व्यक्ति र अदालतले पक्राउ पुर्जी जारी गरिसकेका व्यक्तिलाई भने राज्यको संरक्षणमा उनीहरूलाई पक्राउ नगरिने नागरिकको भनाइ है, र एउटा खेलाडीलाई मात्रै पक्राउ गरिने भनेर यहाँ विभेद भयो भन्ने छ नि त।
उसले चाहिँ के जघन्य अपराध गरेको होइन त?
एउटा केटीलाई उसको इच्छा विपरीत यौन सम्पर्क राख्नु त्यो जघन्य अपराधमा गन्छ गर्न, त्यो पनि राष्ट्रिय रूपमा ख्याति प्राप्त एउटा खेलाडीले। ऊ त एउटा व्यक्ति त होइन नि। मैले बलात्कार गर्यो भने अहिले मैले व्यक्ति आङकाजीले बलात्कार गरेर ठहर्छ, म त एउटा अभियान त हुँ, सिङ्गो अभियान नै बदनाम हुन्छन्। त्यस कारण एउटा चाहिँ राष्ट्रलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरूले गरेको अपराध सानातिना चाहिँ व्यक्तिले गरेको अपराध त्यो ढङ्गले हेरिनुहुन्न। सन्दिप लामिछानेले एउटा राष्ट्रको प्रतिनिधित्व गर्थ्यो, उसको अपराधले सिङ्गो राष्ट्रको शिर निहुर्याएको छ, सिङ्गो नेपाली खेलाडीको शिर निहुरेको छ। त्यस कारण सिङ्गो नेपाली खेलाडीको शिरलाई उठाउने हो, शिर उठाउने हो भने सन्दिप लामिछानेले बरु अहिले थपक्कन जेलमा जाने, जेलमा पूर्वपक्षमा बस्ने, रामबहादुर बमजन बस्छ भने उसलाई बस्न के समस्या पर्यो? अब जहाँसम्म शक्तिको आडमा होइन, अहिले धेरै अपराधी मान्छेहरू चाहिँ सुरक्षा पाएको छ। त्यसो त अहिलेको गृहमन्त्री नै 2 करोडको जघन्य अपराधमा मुछेको छ, उही अहिले गृहमन्त्रीको चाहिँ कुर्सीमा बसिरहेको छन्। त अपराधी आफै चाहिँ नै के अरे अभियोग लागेका मान्छे नै अहिले गृह मन्त्रालयमा छ भने त्योबाट अन्य अपराधी गिरफ्तार हुन्छ भन्ने कुरा पनि त्यो असम्भव कुरा।
ठिक छ, ठिक छ। अहिले गृहमन्त्रीको बारे अहिले लिउँला, गृहमन्त्रीको छवि राम्रो छ भनेर नागरिकले भनिरहेछन् होइन, तपाईँले खण्डन गर्नुभयो, ठिक छ।
हजुर हजुर हजुर, ठिक छ,
अनि यहाँ भन्दै गर्दा तपाईँले जिल्ला अदालत काठमाडौँको फैसला सुन्नुभएको छ कि नै? के भन्नु जिल्ला अदालत काठमाडौँले थाहा छ? म भनिदिन्छु अलिकति।
भन्नुहोस् त, ल भन्नुहोस् त।
जन्ममिति चाहिँ फरक फरक देखियो, यो के हो? फरक फरक जन्ममिति गर्नु राज्यको लागि के हो एउटा केटीको, यो भनिदिनुहोस् पहिला।
सुन्नु न, जन्म मिति अगाडि आएको भए त नाबालिग बलात्कारमा त उता यति बेला त कोचेर राखिदिन्थ्यो है। यति बेला त महिलाहरूले चाहिँ जगल्टा समातेर चाहिँ के भन्छ कपाल भुत्लाएर चाहिँ नाङ्गे झार बनाउँथ्यो। त्यो मिति सच्याएर ऊ चाहिँ बालिग भएको अवस्थामा पनि उसको इच्छा विपरीत ऊमाथि जुन वीर्यहरू स्खलन गरे यो सबै चाहिँ अनैतिक काम हुन् र यो चाहिँ उसको इच्छा विपरीतको यौन सम्पर्क भनेर अदालतले 8 वर्ष ठहर।
हेर्नुहोस्, अदालतको एउटा फैसलामा के भनेको छ भने जिल्ला अदालत काठमाडौँको मोटामोटी रूपमा अनुमानित रूपमा बालिग भनेको छ, फेरि नाबालिग भनेको छैन, बालिग भनेको उमेर पुगेको।
हजुर, ठिक छ, बुझेँ।
अब त्यहाँनिर वकिलले जो न्यायालयमा बहस गर्दै गर्दा सन्दिपको र सरकारी वकिल र सन्दिपको प्राइभेट वकिल, दुई वकिल बिचको जो एउटा बहस भयो त्यहाँ माननीय न्यायाधीश समक्ष, त्यहाँ बहस हुँदा हुँदा प्रमाण नभएको आधारले उमेरलाई आधार मानियो।
अँ अँ अँ
थाहा छ तपाईँलाई? उमेर यदि पुगेको छैन भने, 18 वर्षभन्दा तल छ भने नेपालको मुलुकी ऐनले त्यसलाई सहमतिमा भए पनि बलात्कार मान्छ भन्यो है। तर अदालतले बालिग ठहर गर्यो, यहाँनिर बालिग ठहर गर्यो भने उमेरलाई नै आधार माने हो भने त्यही जिल्ला अदालतकै बालिग जुन फैसलालाई विरुद्ध सरकारी वकिल फेरि नाबालिग भनेर उच्च अदालत किन गयो त?
नाबालिग माथिको होइन, सन्दिप लामिछानेले पूर्वपक्ष जान्छु भन्ने उसको इच्छा रह्यो। जिल्ला अदालत दिएको ठहर ल ओके, नाबालिग होइन बालिग नै भएछ।
होइन, फेरि ओ सरकारी वकिलहरूले
सुन्नुहोस्, मैले भन्दैछु नि त, बालिग भयो, बालिग भइसकेपछि उसको इच्छा विपरीत यौन हिंसा गरेको उसलाई 8 वर्षको जेल सजाय दिएको। नाबालिग भएको भए मैले भने नि त्यो अदालतबाट उसलाई हतकडी लाएर अहिले चाहिँ सन्दिप चाहिँ पूर्वपक्षमा जेलमा यो फैसला चाहिँ बस्थ्यो होइन। बालिग उसको यौन इच्छा विपरीत यौन सम्पर्क गरेको उसलाई 8 वर्ष जेल सजाय भयो र अब अदालतले फैसला गरेपछि ऊ त जेल जानुपर्ने। त्योबाट प्रतिरक्षाका लागि उसले के गर्यो, आफ्नो वकिल लगाएर चाहिँ उच्च न्यायालयमा दियो। उच्च न्यायालयमा दिइसकेपछि सरकारी वकिलले त हिजो जिल्ला अदालतमा जे कुरामा उसले चाहिँ जिक्र गरेको थियो त्यही जिक्र चाहिँ फेरि त्यहाँ बिउताउने खोज्ने हो।
त्यो कृत्य हुँदैन, कृत्य अदालतको विरुद्ध हुँदैन,
त्यो भनेको होइन, हुँदैन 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 हुँदै हुँदैन हुँदै हुँदैन। सरकारी वकिलले जिल्ला अदालतमा पनि फेरि नाबालिगमाथिकै बलात्कार भनेर चाहिँ भनेको थियो। अब त्यहाँको श्रीमान न्यायाधीशले के प्रमाणको आधारमा नाबालिग त होइनन्, बालिग हुन्, यौन चाहिँ इच्छा विपरीत सम्पर्क भएको हुनाले भने 8 वर्षको जेल सजाय तोक्यो। अब यदि सन्दिपले उच्च अदालतमा जान्छन् भने फेरि सरकारी वकिलहरूले त्यही चाहिँ जुन नजिर अथवा त्यही प्रमाण अथवा त्यही चाहिँ फेरि दिने नै त्यही हो, त्यसैमा बहस हुन्छन्।
नाबालिग भनेर लिनु भएको छ उहाँहरूले।
र यदि नाबालिग चाहिँ नि उसको चाहिँ प्रमाण, उसको उमेर चाहिँ नसच्याएको, जे उमेर उसले त्यहाँ बताएको त्यो साँच्चै त्यो प्रमाणित भयो भने त सञ्जीवको जीवनै खत्तम भयो। त्यसपछि सञ्जीवले क्रिकेटको कल्पना नगरे हुन्छ, जेलमा चाहिँ त्यहाँबाट चाहिँ
नागरिकहरू भनिरहेछन् एउटा हिरो, एउटा हिरो
यो नागरिकको कुरा नगर्नु के, उसले के भन्छ यो के अरे गणेश मानले भनेको नेपाली जनता भनेको भेडा हुन्। हेर्नुहोस्, रवि लामिछाने पछि पनि त्यतिकै कराउने पाइरहेछ, राजेन्द्र लिङ्गदेनको पछि पनि कराउने त्यतिकै छन्, गगन थापाको पछि पनि कराउने त्यति।
गाली गर्दा नि तपाईँ
तपाईँ कसलाई नागरिक भन्ने कसलाई अनागरिक भन्ने होइन? अब बेरोजगारी छन् हेर्नु सबै युवाहरू, यसो चाहिँ के भन्छ 2-3 हजारको मासु भात खुवाइदिएपछि जहाँ पनि जुलुसमा गएछन्। बालेनको जुलुस तपाईँले देख्नुभयो होला नि, भरे त्यो जुलुस गर्ने मान्छेलाई उसले आफ्नो उस के अरे चाहिँ मेयर भएको भोलिपल्ट उसले 2 करोडको 3 करोडको बजेट दियो भने त आलोचनै भयो नि त। त्यही कारण यो कुन चाहिँ नागरिक कुन अनागरिक 12 जना युवा के अरे कराउँदैमा जनताको समर्थन छ, अनि 12 जना युवाले विरोध गर्दामा यो जनताको समर्थन छैन भनेर तपाईँहरू पत्रकारले जिक्र गर्नुहुन्छ, त्यो चाहिँ बेकारको कुरा हो।
यहाँनिर तपाईँले यो भन्दै गर्दा होइन, आङकाजी शेर्पाजीले गलत बोल्नुभयो भनेर नागरिकले होइन तपाईँलाई गालीको वर्षा गर्ला नि।
तपाईँले मैले he should go to jail भनेर लेखेको स्ट्याटस तपाईँले हेर्नु चाहिँ कतिजनाले लाइक गरेछ? 500 भन्दा बढी मान्छेले 1 मिनटमा लाइक गरेछ। मेरो एउटा he should go to jail भन्ने शब्द 500 मान्छेले त्यसलाई लाइक गर्नु भनेको चान्चुने कुरा हो। त्यही कारण people are divided on Sandip. Sandip लामिछानेको केसमा मानिस विभाजित छन्। अलिकति महिला अधिकार कर्मी, यौन हिंसा विरुद्ध बोल्ने अभियन्ताहरू उसलाई जेल जानुपर्छ, पूर्वपक्षमा बसेर उसले चाहिँ मुद्दा लड्नुपर्छ भनिरहेका छन्। तर केही मानिसहरू होइन सन्दिप लामिछानेको अब हन्डी खाएकोहरू मैले भन्दैछु नि त, त्यो चाहिँ कमल थापाको पछि पनि त्यतिकै गइरहेछन्। त्यस कारणले म भन्छु के भन्दाखेरि सन्दिप लामिछानेको लागि सबभन्दा राम्रो चिज चाहिँ न्यायिक हिरासतमा आफै जाने होइन, हिरासतबाट मुक्त भयो भने क्रिकेट खेल्न जाने, हिरासतबाट आजीवन चाहिँ कारावास भयो, नाबालिका बलात्कार केस त मान्छेको चाहिँ ज्यान मारे सो सरको कानुन छ, ठुलो चाहिँ के अरे कानुन लाग्छ। त्यस्तो अवस्थामा सन्दीपले अब क्रिकेट खेल्ने कल्पनाबाट मुक्त भएर अब जेलखानभित्र चाहिँ क्रिकेटको कोच भएर चाहिँ बस्न सक्छ।
सम्मानित अदालतलाई म पनि सम्मान गर्छु, किनभने कानुनी राज्यमा छौँ, संविधानको दायरामा छौँ होइन। तपाईँले भनेअनुसार न्यायाधीशहरूले स्वविवेक प्रयोग गरेर न्याय देलान्, त्यो न्यायाधीशको ठाउँमा छ होइन। अनि हामी बाहिर यो पक्ष विपक्ष भनेर किन उफ्रिरहेको हुन्छौँ? तपाईँहरू जस्तो विश्लेषक पनि किन उफ्रिरहेको हुनुहुन्छ के?
मैले सुन्नुहोस् न, मैले किन उफ्रिन्छु भन्नुहोस् न, म पीडितहरूको मुक्तिको सवालमा, दलितहरूको पीडाको मुक्तिको सवालमा हो, महिलाहरूमाथिको लैङ्गिक हिंसाको चाहिँ त्यसको चाहिँ विरुद्धमा म लड्ने हो, धर्म चाहिँ के अरे हिन्दूवादी अति हिन्दूवादीले सङ्क्रमित अल्पसङ्ख्यक धार्मिक समुदायको मुक्तिका लागि लड्ने हो। म मेरो लडाइँ नै मुक्तिको लडाइँ हो। म कुनै त्यो इभन बाहुनै भएर पनि वर्गीय रूपमा बोले चाहिँ उसले खान नपाउने अवस्थामा पर्छ, म उसको लागि पनि बोल्दिनँ हो। त्यही कारण उत्पीडित जाति समुदाय वर्ग क्षेत्र लिङ्ग मुक्तिको लागि मैले आवाज उठाउने हो। सन्दिप लामिछाने उत्पीडन परेको छैनन्। यहाँ उत्पीडन भनेको त्यो गौशाला 26 नै हुन्। आज गौशाला 26ले एउटा सार्वजनिक मिडियामा आएर कुनै महिलाले मलाई फलानाले यौन सम्पर्क राख्यो भन्यो भने उसको जिन्दगी सिद्धियो। कसैले आफ्नो जिन्दगीलाई यत्रो चाहिँ भनौँ न रिक्समा डालेर यस्तो कुरा सार्वजनिक गर्छ, त्यो बाध्यात्मक अवस्थामा बाहेक त्यस्तो कसैले पनि गर्दैन।
यसको मतलब तपाईँले भन्न खोज्नुभएको गौशाला 26लाई ऊ भएकै हो, पीडा भएकै हो।
फिनिस। उसले कोठामा गएर सुतेको बेलामा उसको अनुहारमाथि वीर्य स्खलन गर्नेदेखि लिएर उमाथि यौन हिंसाका प्रयास हुन्, ती सबै कुरा बलात्कारमा त्यो आपराधिक गतिविधिमा ठहर्छ।
ए त्यो त्यही भएकै कारणले सन्दीपलाई
त्यो त सन्दिप लामिछाने स्वीकार्यो बाबा, उसले होटल बुक गरेको स्वीकार्यो, ऊ त्यहाँ सँगै थियो भन्ने स्वीकार्यो, अनि सिसिटिभीले पनि देखाइदियो, अनि सिधिहाल्यो नि त।
चाहिँ त्यो उसले पनि त देखायो त।
अब त्यहाँ जिल्ला न्यायाधीशको चाहिँ के अरे निर्णयको चाहिँ त्यस्तो साह्रो चाहिँ विरुद्धमा लड्नुपर्ने प्रमाण त सन्दिप लामिछाने केही जुटाएको छैन।
ए
अनि स्वाङ पारेर फाँसी चढ्छ भनेर हुन्छ? भरे चाहिँ उच्च अदालतले चाहिँ उ गरिदियो भने फाँसी जाने चढ्छ त, ऊ त कानुनले त फाँसी चढाउने व्यवस्था छैन। त्यो एउटा चाहिँ सहानुभूति बटुल्नुका लागि जनताको सहानुभूति बोलो त्यो स्टन्ट एउटा चाहिँ निकालेको मात्र हुन्। अन्यथा सन्दिप लामिछाने मैले भने उच्च अदालतले अर्को ठहर नगरेसम्म बलात्कारी हो, बलात्कार should be in jail होइन। यो केस सफाइ नभएसम्म सन्दिप लामिछानेको पासपोर्ट खोसिनुपर्छ। सन्दिप लामिछाने भागेर जान सक्छ। भोलि उच्च अदालतले बालक बालिका चाहिँ साबित गरिदियो भने त ऊ त 20 वर्ष नै जेल जान्छ। अनि त्यसमा सन्दिप लामिछाने भाग्दैन भने के छ? जसले उसलाई चाहिँ पूर्वपक्षका लागि चाहिँ बाहिर बसेर चाहिँ मुद्दा लड्ने जुन प्रिभिलेज दियो त्यो त मुद्दा त छिटो गर्नु पऱ्यो नि होइन। उसलाई चाहिँ एकदम आरामले बाहिर घुम्न दिने त होइन नि त। त्यही कारणले न्यायालयलाई मेरो उच्च अदालतका न्यायालयलाई मेरो विनम्र अनुरोध छ, जनता पनि पीडामा छन्, आदि सन्दिप लामिछानेले गलत गरे भन्ने छन्, आदि गरेन भन्ने छन्। उहाँहरूको पनि एउटै माग छ, सन्दिप लामिछाने दोषी हो भने जेलमा कोच, सन्दिप लामिछाने दोषी होइन भने छोड भनेको छ। त्यही कारण त्यो काम न्यायालयले गरिदिए हुन्थ्यो जस्तो मलाई लाग्छ।
अब जाँदा जाँदा अन्त्यमा क्यानले पनि निलम्बन फुकुवा गरिसक्यो, अदालतलाई हामी सम्मान गर्छौँ, क्यानले निलम्बन फुकुवा गरिसक्यो, अब के निर्दोष साबित हुने कति सम्भावना छ तपाईँको अनुमानमा?
म त भन्छु अहिलेसम्मको प्राप्त प्रमाणलाई आधार मान्ने हो भने नाबालिगको केस अब त्यो मिति फेरेको कुरा प्रमाणित भयो भने त्यो चाहिँ नाबालिगको केस चाहिँ कमजोर हुन्छन्।
हजुर। हजुर।
तर बलात्कारको केस मलाई जहाँसम्म जिल्ला अदालतको फैसलाले उच्च अदालतले बदल गर्छ जस्तो मलाई लाग्दैन। अहिलेसम्म हामीले सुने देखेको प्रमाणको आधारमा सन्दिप लामिछानेले गौशाला 26 माथि बलात्कार गरेकै हो। कानुनी भाषामा त्यो बलात्कार नै भन्छ।
ठिक छ, समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद।